धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
सरकारले नेपाल प्रहरीमा अब 3 जना मात्रै एआईजी राख्ने भएको छ। सिंहदरबारमा आइतबार बसेको मन्त्रिपरिषद बैठकले एआईजीको दरबन्दी कटौती गर्दै प्रहरीमा 3 जना मात्रै एआईजी राख्ने निर्णय गरेको हो। त्यस्तै नेपाल प्रहरीलाई सबै स्थानीय इकाइमा लैजान 1600 नेपाल प्रहरीको दरबन्दी खुलाउने निर्णय पनि बैठकले गरेको छ। यसअघि प्रहरीमा 16 जना एआईजी दरबन्दी सिर्जना गरिएको थियो। त्यस्तै बैठकले सशस्त्र प्रहरीमा 2 जना एआईजी रहने व्यवस्था गर्ने निर्णय गरेको छ। हाल सशस्त्र प्रहरीमा 8 जना बहालवाला एआईजी छन्। बैठकले प्रादेशिक संरचना अनुसार नेपाल प्रहरीमा आवश्यक दरबन्दी परिपूर्ति गरिने निर्णय पनि गरेको छ। आगामी वर्ष 3101 प्रहरीको दरबन्दीका लागि गृहलाई स्वीकृति दिने निर्णय गरिएको सरकारका प्रवक्ता सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटाले जानकारी दिनुभयो।
केही दरबन्दी खारेज, पदमिलान तथा दरबन्दी थप भएका छन् भन्नाले यो विभिन्न रूपमा बुझ्नु होला यसलाई। यसमा खास गरी तपाईँहरूलाई चासो हुने कुरा चाहिँ नेपाल प्रहरीमा अब 3 जना मात्रै एआईजी रहनेछन्। त्यसै गरी सशस्त्र प्रहरीमा 2 जना मात्र एआइजीहरू रहनेछन्।
अलिकता पछाडि लाउनु तपाईँ। नोटबुक।
त्यसै गरी र नेपाल प्रहरीको विद्यमान संरचनालाई प्रादेशिक तहमा रूपान्तरण गर्ने गरी नयाँ संरचना कायम गर्ने कुरा र सो अनुकूल आवश्यक दरबन्दी सिर्जना गर्ने कुरा पनि भएको छ। र प्रहरी इकाइहरू नै नपुगेका स्थानीय तहहरूमा आवश्यक पर्ने जनशक्तिको पदपूर्तिलाई पहिलो प्राथमिकता दिई आगामी वर्ष 1600 दरबन्दी पूर्ति गर्ने र बाँकी दरबन्दीमा क्रमशः पदपूर्ति गर्ने गरी प्रस्तावित 3101 दरबन्दी सिर्जना गर्न स्वीकृति दिने निर्णय पनि भएको छ। त्यसै गरी चाहिँ अर्को नेपालको रसुवागढी स्याफ्रुबेसी र जनवादी गणतन्त्र चीनको ज्याङबु जोड्ने पुल र सिन्धुपाल्चोक जिल्लाको तातोपानी स्थित मितेरी पुल चीन सरकारको पूर्ण आर्थिक एवं प्राविधिक सहयोगमा पुनर्निर्माण गर्न चीन सरकारद्वारा नेपाल सरकार समक्ष गरिएको प्रस्तावलाई मन्त्री परिषदले स्वीकृत गरेको छ। त्यसै गरी नेपाल र जनवादी गणतन्त्र चीनबीच ऊर्जा क्षेत्रमा सहकार्य गर्न Memorandum of Understanding between the Ministry of Energy, Water Resources and Irrigation, Government of Nepal and the National Energy Administration of China बीच हस्ताक्षर गर्न नेपालको तर्फबाट समकक्षी मिलाई अख्तियारी दिने पनि निर्णय आजको मन्त्री परिषदले गरेको छ।
बैठकमा रसुवाको स्याफ्रुबेसी चीन पुल र सिन्धुपाल्चोकको मितेरी पुल पुनर्निर्माणका लागि परराष्ट्र, ऊर्जा तथा अर्थ मन्त्रालय र चीन सरकारबीच सहमति भएको मन्त्री बास्कोटाले जानकारी दिनुभयो।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।